Hello everyone, welcome back to my new video. आज चाहिँ म तपाईहरुलाई कुवेतमा रहेको सालमिया सिटीको रमाइलो ठाउँहरू देखाउन गइरहेको छु। हेर्ने हो नि त, let's go. आकाशै छेकिने गरी यो ठुल्ठुलो घरहरू भएको ठाउँ चाहिँ सालमिया ब्लक 11 मा पर्छ। यो सालमिया ब्लक 11 को नाम चाहिँ मैदान हवेली हो। आज शनिबारको दिन, त्यही माथि बिहानको समय, एकदम चिसो चिसो मौसम छ कुवेतमा। सधैँजसो गाडी घोडाले यो बाटो चेपाचेप हुने, आज सबैको बिदा भएको कारणले होला खाली खाली छ। हाम्रो यात्रा सालमिया ब्लक 11 देखि सालमिया ब्लक 3 सम्मको हुनेछ। हामी प्रायःजसो यहीँ काम गर्ने भएकोले यो देखिएको घरमध्ये हामी नछिरेको कुनै घर छैन होला। यो देखिएको बाटोमध्ये हामी नहिँडेको कुनै बाटो छैन होला। यहाँ सबै व्यस्त छन्, कसैले कसैको चियो चासो गर्ने समय छैन। त्यही भएर पनि होला सहर अलिक स्वार्थी हुन्छ भन्छन्। यो देखिरहेको ठाउँहरू चाहिँ सालमिया ब्लक 9 हो। यहाँ चाहिँ प्रायःजसो फिलिपिनहरू धेरै बसेको देखिन्छ। तपाईहरूमध्ये कोही यो ठाउँमा बस्नुहुन्छ भने कमेन्ट गर्नुहोला है। हामी लगभग ब्लक 9 को पनि अन्तिम अन्तिम भेगमा आइसकेका छौँ। यहाँदेखि केही अगाडि गएर राइट मोड्दै हामी ब्लक 7 तर्फ छिर्छौँ। यो अगाडि ठुलो ठुलो घर देखेछ नि, त्यो मुनि चाहिँ राइजिन can restaurant छ। कहिले कसो भन्दा पनि दिनमा हामी 2-3 पटक चाहिँ घुम्दै घुम्दै अर्डर दिन्छ कि भन्दै आइपुगेका हुन्छौँ। यो अहिले देखेको ठाउँ चाहिँ सालमिया ब्लक 7 हो। यो एरियालाई चाहिँ मरिना भनेर पनि चिनिन्छ। हेर्दाखेरि एकदम सुन्दर देखिएको छ। सायद यो बिचमा हरियो रुखको बुट्टाहरू भएर होला। मलाई लाग्छ हरियाली भएको ठाउँहरू अरू ठाउँभन्दा प्राय सुन्दरै देखिन्छ। तपाईहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। हामीले चाहिँ सुन्दर ब्लक 7 लाई छोडेर अहिले ब्लक 4 मा छौँ। यो जति पनि देखेको ठाउँहरू चाहिँ ब्लक 4 हो। हामीले यो बाटो नछोडी सिधा गयो भने चाहिँ ब्लक 2 हुँदै 25 नम्बर हाइवेमा पुग्न सक्छौँ। तर हामी त्यता नगइकन केही अगाडि गएर राइट मोडेर हामी ब्लक 3 तिर जान्छौँ। यहाँको बाटो अचम्म लाग्न सक्छ, जतैबाट पनि 25 नम्बर हाइवे छुन्छ। विशेष गरी त यो सालमिया 25 नम्बर हाइवे रोडले घेरेको छ। 25 नम्बर हाइवे रोडभन्दा उता गयो भने चाहिँ समुद्र मात्र देख्न सकिन्छ। 25 नम्बर पारी चाहिँ प्राय सिसाइड भनेर चिनिन्छ। त्यतातिरको भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म एक दिन त्यताको पनि भिडियो बनाउने छु। लगभग हामी निकै नजिक आइसकेका छौँ हामी हाम्रो गन्तव्यको। यो देखिएको ठाउँहरू चाहिँ ब्लक 3 हो, सालमिया ब्लक 3। धेरैजसो मैले काम गर्ने ठाउँहरू चाहिँ यिनीहरू हो। हामी यो बाटो नछोडी सिधा गयौँ भने फेरि 25 नम्बरमा जोडिन सक्छौँ। मेरो भिडियोलाई यहाँसम्म हेरेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र आजको भिडियो यहीँ कतै अन्त्य गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फेरि पनि नयाँ नयाँ भिडियो लिएर आउने बाचाको साथ अहिलेलाई बाई बाई।